आदरणीय मित्रहरू, यहाँ पूजा छ। पूजामा गुरुजीले रेखी हाल्दै हुनुहुन्छ। ल हेर्नु, चट्ट पारेर रेखी हाल्दै हुनुहुन्छ गुरुजीले। सत्यनारायणको पूजाका लागि गुरुले रेखी हाल्न सुरु गर्नुभयो। यता पूजाकै लागि होला सब्जीहरू काट्नलाई एकदम ठुल्ठुला लौका काट्दै हुनुहुन्छ, मजाले खुर्किरहनु भएको छ। यस्तो छ। यतापट्टि सब्जी पकाउनका लागि आगो मजाले बाल्नु भएको छ। उतापट्टि ताई रेडी छ। यसरी रेखी हाली पनि सक्नुभएछ, गुरुले रेखी हालिसक्नु भएछ। र अब अरू सबै थोक रेडी पारेर यहाँ धान चामलहरू पनि सबै रेडी पारिसक्नु भएको छ। पूजाको लागि यस्तो छ, यति राम्रो पारेर तयार गर्नुभएको छ। टपराहरू रेडी छन्। ल सबै जग्गामा तयार पनि पारिसक्नु भएछ गुरुहरूले। चामल सामल राखेर रेडी गर्नुभयो गुरुहरूले। जग्गामा चामल सामल सबै रेडी राखिसक्नुभयो। यसरी पाहुनाहरू पनि आउनुभएको छ। ल हेर्नुहोस् त, यस्तो छ है। यहाँ शिव स्थापनाका लागि शिवलिङ्ग यसरी राखिएको रहेछ। चट्ट पारेर ल हेर्नुहोस् त, सबै मजाको छ। यहाँ गुरुहरू पनि बस्नुभएको छ। पूजा सुरु भइसकेको छ भन्नु पर्यो, गुरुजीहरू बस्नुभएको छ। ल यसरी पूजा गरिँदैछ, सत्यनारायण पुजा गरिँदैछ। यहाँ यजमानले पानी समाउँदै हुनुहुन्छ। सबैतिर रेडी गरिएको छ। यस्तो छ है, यो सत्यनारायणको पूजा हो। अन्तिमसम्म हेरिदिनु होला यो भिडियो र कस्तो लाग्छ अनि लाइक कमेन्ट गरिदिनु होला। यहाँनिर सब्जीमा नुन त मजाले नुन लगाउँदै हुनुहुन्छ। ल हेर्नुहोस् है, सब्जीमा बडा मजाको सब्जी बनाउँदै हुनुहुन्छ। यस्तो छ है त यहाँको दृश्य चाहिँ। यतापट्टि रोटी पकाउँदै हुनुहुन्छ, एउटा, दुईटा, तिनवटा मात्रै रोटी लगाउनु भयो। कसै कसैले त चारवटा लाउँथे, यहाँ त तिनवटा मात्रै भए। तिनवटा रोटी लगाउनु भयो। अब यता पूजा सुरु हुँदै पुरा गर्दै हुनुहुन्छ। धमाधम पूजा चल्दैछ, एकदम बडा मजासँगले पूजा चल्दैछ। सत्यनारायण, रुद्री, तुलसीको आहुति, नयाँ अन्न भनौँ, नयाँ अन्न भक्षण, यस्तै पूजा चल्दैछ। यहाँनिर पाहुनाहरू आउनुभएको छ, मजाले बसिरहनु भएको छ पाहुनाहरू पनि। ल यसरी पूजा धमाधम चल्दैछ हाम्रो जेकी कार्कीको घरमा, अठियाबारी निवासी जेकी कार्कीको घरमा पूजा चल्दैछ। यहाँ शिव स्थापना, शिवलिङ्गबाट यसरी शिवलिङ्गलाई यसरी पानी चलाइँदैछ। यस्तो व्यवस्था गरेको छ। गुरुजी यहाँ बसेर पूजा गराउँदै हुनुहुन्छ, यजमान त्यता हुनुहुन्छ। ल उताबाट पाहुनाहरू पनि आइसक्नुभयो। पाटगाउँतिरबाट पाहुना आउँदै हुनुहुन्छ धमाधमसँगले पूजामै आउनुभएको। र यो यहाँ चाहिँ अब अष्टचिरञ्जीवीको पूजा पनि रहेछ। नानीले अष्टचिरञ्जीवी पूजा गर्दैछिन्। यस्तो छ यो पूजा। अन्तिमसम्म हेर्नु होला, तपाईँहरूलाई कस्तो लाग्छ अनि लाइक कमेन्ट गरिदिनु होला। सबै आउने भक्तजनहरूले भगवान्लाई फुलहरू चढाउँदै हुन्छ। पाती चढाउने क्रम भइसकेको छ क्यार है। पाती चढाउँदै हुनुहुन्छ। यस्तो छ यो पूजाको दृश्य। थोरै तपाईँहरूलाई देखाएँ, कस्तो लाग्छ। मेरो भिडियोलाई थोरै अलि अगाडि बढाइदिनुहुन्छ भन्ने आशा गर्दछु। लाइक, कमेन्ट र सेयर गरिदिनु होला। ऊ आरती पनि सल्काइसक्नुभयो, आरती सल्काइसक्नुभयो र अब आरती गर्दै हुनुहुन्छ। आरती घुमाउन थालिसक्नुभयो, आरती घुमाउँदै हुनुहुन्छ। पर्खिनुहोस् त, यस्तै छ है। आजको चाहिँ यो सन्दर्भ हजुरहरूलाई मैले देखाएँ। यहाँ यस्तो छ। यहाँ यी आरती गर्दै हुनुहुन्छ, कसैले धुना घुमाउँदै हुनुहुन्छ, सबैजना बस्नुभएको छ वरिपरि, थपडी मारिरहनु भएको छ। आरती उता घरतिर पनि घुमाएर भाइले ल्याइसक्नुभयो, यज्ञमा अब घुमाउँदै हुनुहुन्छ। सत्यनारायणको पूजा हो। गुरुजीले शङ्ख पनि बजाउँदै हुनुहुन्छ। ल शङ्खको धुन सुन्नुहोस् त एकछिन। ल गुरुले एकचोटि शङ्ख बजाएको चाहिँ सुन्नु होला है त। तपाईँहरू सबैले एकचोटि शङ्ख बजाएको सुन्नु होला, कसरी गुरुले शङ्ख बजाउँदै हुनुहुन्छ। यो शङ्खको चाहिँ तपाईँले जोड एकचोटि चाहिँ अवश्य सुनिदिनु होला।
सरिताको अविरल धारा बहोस् प्रभु, अविरल धारा बहोस्। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि प्रभुमा प्रेम रहोस्। ओम जय जगदीश।